सरकारकै कमजोर हो, देशको स्थिति यस्तै छ, अब जानै पर्नेछ। अब सबै रोजगारकै लागि जान लागेको हो सबै। अब नेपालमा केही छैन, बसेर पनि कामै छैन। म पनि अब छुट्टीमै आएको हो।
कति वर्ष बस्नु भएको थियो उता?
2 वर्ष।
2 वर्ष छुट्टीमा आउनु।
हजुर।
हुन त तपाईँ त छुट्टीमा आएको मान्छेलाई त्यति धेरै पीडा नहोला, तर यहाँ हामीले देखिरहेको छौँ अभिभावकदेखि लिएर जानेदेखि लिएर एकदमै धेरै रोइराख्नु भएको छ कि यो अवस्था किन आयो जस्तो लाग्छ?
अब यो अवस्था अब यो हाम्रै सरकार हो, यो अवस्था आउनु त्यही त सरकारकै कमजोर हो, देशको स्थिति यस्तै छ, अब जानै पर्नेछ, त्यही हो।
अब जे आफ्नै लागि जाने हो नि त, हामीले अब
We are very happy.
Happy त्यस्तो केही पनि छैन। अब फ्यामिलीसँग फ्यामिली
हामी फर्केर आइहाल्छ नि, हामी त स्टडीको लागि जान आयो हो नि त, अनि फर्केर आएर देशमै गर्ने हो विकास हामीले, होइन?
एउटा कुरामा चाहिँ अलिकति अब चित्त दुख्यो भने फ्यामिलीहरूसित टाढा हुनु पर्यो, त्यही कुरामा चाहिँ अलिकति उ भइरहेछ, न त त्यस्तो केही पनि छैन।
त्यही हो।
कतिको मन रोइरहेको छ नेपाल छोड्न आँट्दा?
मन त भित्रबाट धेरै रोछ नि, बाहिर नदेखे नि भित्र रोइरहेछ। अब छोड्न त कुनलाई मन छ र, आफ्नो देश जे भए नि प्यारो लागिहाल्छ। अब रहरले भन्दा बाध्यताले तानेपछि त जानै पर्छ चाहिँ।
किन युवाहरू विदेशिन बाध्य छन् कि?
अब अवसरै छैन नेपालमा, जति सबै राजनीतिक छ, धेरै जसो ठाउँमा पोलिटिक्सहरू, फेडरिजमहरू छ, फेभरिजमहरू छ, त्यही भएर गर्दा नि अब नेपाल अलि युवाहरूले चाहिँ चान्स पाउँदैन, जुन ट्यालेन्ट छ त्यो चान्स पाउँदैन। त्यही भएर चाहिँ विदेशी कारण चाहिँ यही हो। धेरै चाहिँ हजुर।
त्यही हो। के भन्नुहुन्छ देशलाई, सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई अब सरकार चेन्ज हुनभन्दा नि अब नीति नियम चाहिँ चेन्ज गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ, सरकार चेन्ज गरिरहनु भन्दा चाहिँ।
कतिपयले चाहिँ यहाँबाट देशबाट छोड्दै जाँदा कतिपयले चाहिँ मेयर, काठमाडौँका मेयर बालेन शाह जस्ता अरू अरू थुप्रैजना भइदेखि हामी विदेशिन बाध्य हुने थिएनौँ भन्छन्।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
अब बालेन शाहले त उहाँले त गर्नुभएको, उहाँले जस्तो गर्ने अब एउटा मात्रैले गरेर त हुँदैन नि, सबैले गर्नु पऱ्यो। अब एउटाले मात्रै गऱ्यो भने भए त देश धेरै छिटो बढ्थ्यो नि त। अब बालेन शाह जस्तै धेरै भयो भने चाहिँ अब चान्सहरू हुन्छ, युवाहरूलाई अलि सपोर्ट हुन्छ।
सिडनी।
यो पहिलोचोटि हो कि
हजुर, पहिलोचोटि हो, पहिलोचोटि हो।
किन देश छोड्दै हुनुहुन्छ? किन युवाले देश छोड्दैछन्?
हजुर, म खासमा उसँग उता मेरो हस्बेन्डसँग जान लागेको हो। त्यस्तो रिजनहरू थाहा छैन के होइन।
जस्तो हामीले यहाँ एयरपोर्टमा आएर हेर्दाखेरि होइन हजारौँ युवाहरू यसरी बाहिरै राख्नु भएको छ होइन, एकदमै पीडादायी देखिरहेको छौँ होइन। यो देश छोड्दा चाहिँ कतिको पीडा हुँदो रहेछ?
हुन्छ हजुर, पीडा त भइहाल्छ। मेन चाहिँ अब फ्यामिलीसँग टाढा बस्नु पर्दाको हो।
एयरपोर्टमा यति धेरै मान्छेहरू विदेशी राख्नु भएको छ होइन, कतिको मन दुख्छ?
हजुर हजुर, ठिकै छ। अब के गर्ने त, अब त मन त दुख्छ नि, अब आफ्नो छोराछोरी पठाउनु दुखिहाल्छ होइन। अरू त के हुनु, अब आफ्नो अब बुहारी छोरो बेठा पठाउनु लाग्यो। अस्ति छोरोलाई पठाएको नि एक हप्ता भयो मैले बाबुलाई शिवरात्रिको दिन पठाएको। अब नेपालमा अब केही रोजगारी पनि छैन, केही छैन, समय केही पनि छैन कि हामीलाई। अब जसरी पनि बाध्य भइयो कि अब हुन त के हुन्छ भन्ने थाहा छैन। सबैले
फेरि यसरी मान्छेहरू विदेश गयो भने त देश त रित्तिने भयो है।
रीति नि त भयो त, अब के गर्ने हजुर, केही पनि छैन। हजुरहरू पनि यस्तै त सेवा गरेर बस्नु भएको छ नि, नत्र भने यस्तो सेवा गरेर किन बस्नु पर्थ्यो त? यही रोजगारको यस्तै विज्ञापनहरू होला भनेर गर्नुभयो होइन र, हो कि होइन भन्नु नि बाबु? अब तपाईँहरू पनि यहाँ गर्नुभएको छ, कुन च्यानल हो यो?
हाम्रो चाहिँ थुप्रै च्यानलहरू छ। जस्तो अब सरकारलाई चाहिँ के भन्नुहुन्छ यसरी? अब
अब यो सरकारलाई के भन्नु, अब युवकहरूलाई चान्स दिँदैन, खालि बुढाखाडा मात्र राख्छ, बुढाखाडाले गर्नु सक्दैन, बोल्न सक्दैन, रियाल चौनी र आँसु चौनी मात्र राखेको छ। अब हामीहरूलाई रित्तो बनाउँछ, छोरछोरीले काख छोडेर जान्छ होइन। हामी चाहिँ सदा एक्लै हुने भयो कि हामीले गर्न सक्ने बेला हामीले केही गर्न सकिएन, हाम्रो बेलामा शिक्षा थिएन होइन, आमा बुवाको दुःख हेरेर बस्नु पर्यो। अब अहिले चाहिँ सबै छोरी
त्यसो भए छोराछोरीहरू विदेश पठाउँदा साँच्चीकै मन चाहिँ भक्कानिएको छ।
मन त भक्कानिन्छ, कति भक्कानी भक्कानी अनि कुरै। मेरो अस्ति एक हप्ता अगाडि छोरो पठाउँदाखेरि म एक हप्तासम्म मेरो ऊ भएन, अहिलेसम्म फर्स्ट टाइम र अहिले बुहारीलाई पठाउन आएको मैले, बहिनीको बुहारी, मेरो छोरो त सिङ्गल पठाएको हो। धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो।
धेरै अब विदेशिन कोही जान चाहनु भएको छ होइन, कोही तयारी गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, अब सबैको लागि राम्रो होस्, शुभकामना, सबै राम्रो भएर सोचेको आँटेको मनले चिताएको पुगेर आफ्नो गन्तव्यमा उभिएर आफ्नो सक्षम भएर फर्केर आउन् होइन? त्यही हो। हस् त, नमस्कार।
मैले आफैले के लाग्छ भने म गाउँ जाँदा, मेरो घर स्याङ्जा हो, म गाउँ जाँदाखेरि अहिले गाउँमा छन् त, अहिले युवाहरू छन् त, सबै यतै छन्, सबैको मनस्थितिमा के छ त विदेश जाम विदेश जाम मात्रै छ क्या, नेपालमा केही छैन। तर त्यस्तो होइन कि म नि जापान छोडिदिएर नेपाल बस्या हो। संयोगवश तपाईँहरूसित भेट भयो। मेरो 3 वर्षको भिजा थियो, म 21 महिनामा नेपाल फर्केर मैले उद्यम गरिरहेको छु।
जापान कति वर्ष बस्नुभयो तपाईँ?
मेरो अन्डरमा नि 5-7 जना 9 जना जतिले काम गर्नुहुन्छ। भनेपछि मैले पनि त त्यो उद्यम सोचेर फर्क्या हो नि त। मान्छेहरू उहाँ धेरै वर्ष बसिरहनेहरू पनि हुनुहुन्छ। सोच हो, आफ्नो सोच हो। मैले त के भन्छु, एउटा कुरा भनिदिइहालौँ, त्यो कर्ण शाक्यको सोच बुक सबैले पढ्नुहोस्। कर्ण शाक्यको जुन सोच खोज अनि म गर्न सक्छु अनि मोज भन्ने कर्ण शाक्यको बुक छ, त्यो पढ्नुहोस्।
यहाँनिर यसो हेर्ने हो भने मेयर बालेन शाहका जस्ता भिजन भएका अरू भयो भने युवाहरूलाई रोक्न सक्छन् भन्ने धेरै युवाहरूको छ कि के भन्नुहुन्छ तपाईँ?
मैले बालेन शाहको विषयमा टिप्पणी गर्न त चाहन्न, तर युवाहरूको तातो रगत हुन्छ, त्यसलाई चाहिँ मिलाएर ल्याउन सक्नुपर्छ सबैले। त्यो
युवाहरूलाई रोक्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन विदेश जानबाट?
विदेश जानलाई रोक्नलाई नै बालेन जस्ता मान्छेहरूलाई काम गर्नलाई तातेर मात्रै पनि भएन, काम गर्नलाई सहज वातावरण बनाउनुपर्छ। बालेन पनि सबै पनि मिलेर गर्नुपर्छ के। हस्, thank you. हस्।
अब यहाँनिर नरुँदा पनि अब प्लेन उड्ने बेलामा चाहिँ धेरै मान्छेहरू रोइरहेछन् कि तपाईँहरू पनि रुनुहुन्छ होला जस्तो।
खोइ अहिलेसम्म चाहिँ मेरो आँखाबाट आएको छैन, अब आयो भने चाहिँ थाहा छैन।
म चाहिँ रुइसकेँ, मेरो आँखाबाट आँसु झर्दैन अब।
अब यो नेपाल छोड्न लाग्दा विशेष गरी नेपालको के कुराको चाहिँ याद आउँदो रहेछ?
अफकोर्स फ्यामिली, हाम्रो फ्यामिली, अनि त्यसपछि अब सबै कुरा याद हुन्छ हुन त, तर अब हामी उहाँ पनि अब के उसको राम्रैकै लागि जान ला हो नि त, सो त्यही हो।
नेपालको मोमो।
के कुराको याद?
मलाई मेरो मम्मी ड्याडी, मेरो फ्यामिली, यहाँको रहन सहन, मेरो साथीहरू, त्यही हो।
साथी
जस्तो तपाईँ देशमा चाहिँ के भएन र तपाईँ चाहिँ विदेश जानु?
होइन,
देशमा के भएन होइन,
थिन त थियो होला, तर हामीले चाहिँ त्यो अपर्च्युनिटी हुन्छ।
बेटर एजुकेसनको लागि।
उच्च शिक्षाको लागि
हजुर,
हजुर,
राम्रो भएन है देशमा शिक्षा,
देशमा शिक्षा
राम्रो भएन भन्दा नि त्यस्तो हजुर त्यो पनि छ, त्यहीमाथि हामीले अपर्च्युनिटी नखोजेर नि होला, हुने मान्छेलाई पनि यहीँ पनि छ नि त, कमाएका पनि छन्, तर हामीले चाहिँ अब हुन्छ नि, मलाई चाहिँ हामीमै कमजोरी भएर हामी अब बाहिर गएको जस्तो लाग्छ क्या।
राजनीति पनि छ नि त विद्यालयमा।
कतिपयले चाहिँ होइन देशको अवस्था नाजुक भएको कारणले युवाहरू विदेशी पनि भन्छन् कि तपाईँ चाहिँ के
त्यो त अब तपाईँहरूले पनि देख्नु भएको छ सबैजनाले, त्यो त त्यही भएर त जाने हो नि। र अब अरू कन्ट्रीमा जस्तो राम्रो एजुकेसन सिस्टम छैन, त्यही भएर हो जाने।
तपाईँ जस्ता युवाहरू यसरी विदेशी भयो भने देश त खाली
खालि अब त्यो
त्यो त अब हामी देशकै लागि जान लागेको हो।
त हामी केही भन्न सक्दैनौँ।
अनि हामी अब हाम्रो इयर अब फर्किहाल्छौँ नि हामी,
फर्किन्छौँ होला हामी पनि पढेर, अब हुन्छ नि केही राम्रो अब नलेज लिएर आफ्नै देश फर्किने हो हामी।
देशको समग्र अवस्था हेर्दाखेरि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्ने, नाजुक लाग्छ हामीलाई त।
नजिक लाग्छ हामीलाई।
अपर होइन, त्यो त अब हामीले त्यस्तो बोल्ने अब बेला नि भएको छैन, बोल्न नि मिल्दैन, त्यस्तो बारेमा नबोलौँ नै भन्छु म चाहिँ बोल्न चाहन्न।
देश बिगाऱ्यो भन्छ नि,
त्यो त अब त्यही हो, त्यो सबैले देखिरहेको कुरा हो, त्यो त सबैजना थाहा छ अनि हामीले भन्नै पर्दैन।
जस्तो अहिले पछिल्लो समय होइन विदेश जानबाट युवाहरूलाई रोक्नुपर्छ भनेर चाहिँ विभिन्न किसिमका कुराहरू मेयर बालेन शाहले पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
त्यसमा त अब त्यो रोक्न सक्यो भने त राम्रै हुन्छ होला, तर अब रोकिन्छ जस्तो चाहिँ मलाई कुनै एङ्गलले लाग्दैन।
सबैको आफ्नो आफ्नो चोइस हुन्छ
देशमा बालेन शाह जस्तो मान्छेले देशलाई नेतृत्व गर्यो भने युवाहरू चाहिँ विदेश जानु पर्दैन है भन्ने खालका कुराहरू पनि आइरहेछन्। उहाँले नेतृत्व गर्नुभयो भने के होला जस्तो लाग्छ?
हो। उहाँले गर्नुभयो भने केही प्रभाव पर्न सक्छ जस्तो लाग्छ मलाई, बालेन शाहले गर्नुभयो भने।
अहिलेसम्म त उहाँ राम्रै भइरहेछ,
अब अरू अरू अब नेताहरूको बारेमा अब हामीले के कुरा गर्ने, सबलाई थाहा छ त्यो।
अहिलेसम्म गरेको राम्रै छ नि त, उहाँले गरेको त अहिलेसम्म सबै राम्रै भइरहेछ होइन, गर्नुभयो भने अफकोर्स पछि पनि राम्रै हुन्छ होला, त्यही हो।
त्यसो भए विदेशबाट फर्किँदाखेरि बालेन शाह प्रधानमन्त्री भएको हेर्ने रहर
हो, त्यो त अफकोर्स सबैको हो नि, हाम्रो मात्र हो र।
या सबैको रहर हो।
यहाँ तपाईँहरूले जतिजना सोध्नुहुन्छ सबैजनाले त्यही भन्नुहुन्छ होला सायद।
तपाईँहरूलाई पनि बालेन शाह
एकदम हजुर,
के विशेष गरी उहाँको देश छोडेर यहाँ अब नेपाल छोडेर जान लाग्दाखेरि उहाँका कामहरू सम्झिनु पर्दा के के सम्झिनुहुन्छ?
धेरै कुरा सम्झिन्छ नि। न्यु रोड जाँदाखेरि हामी हुन्छ नि, अब जस्तै नेपाल भन्ने बित्तिकै अब कसैले नेपालको लागि राम्रो गरिरहेछ भने त अफकोर्स सम्झिन्छौँ नि त हामीले त, अनि त्यही हो।
के सम्झिनुहुन्छ तपाईँ चाहिँ विशेष गरी नेपाल छोड्दै जाँदा उहाँले गर्नुभएका राजधानीमा गर्नुभएका कामहरू?
अब उहाँले गर्नुभएको कामहरू अब मैले के भन्नु, सबै याद हुन्छ। नेपाल छोडेर गएपछि अब अब बाहिरको रहन सहन छुट्टै हुन सक्ला, अब यहाँ हामी अब यहाँ फ्रिली बसिरहेछौँ, बाहिर छुट्टै हुन्छ। बाहिरको अब के के फ्रिडमहरू कस्तो छ थाहा छैन हामीलाई, त्यही पनि अब will manage.
भनेपछि तपाईँ नरुने मान्छे रुँदै हुनुहुन्छ कि क्या?
हजुर होइन, गर्मी भइरहेछ कि मलाई, किन रुनु, यहाँ अलिकति नर्भस भए जस्तो भयो, त्यही भएर रुवा त छैन म, किन रुनु।
रुँदै हुनुहुन्छ? हजुर, यता मैले आन्टी पनि देखिरहेको छु भनिराख्नु भएको।
आन्टीले चाहिँ भन्नु।
सबै पत्रकारज्यूहरूलाई चाहिँ नमस्कार है। अनि म चाहिँ हाम्रो यो एयरपोर्टमा आएर चाहिँ मेरो भदैनी चाहिँ अहिले जान लागिरहेको छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो सरकारलाई चाहिँ हाम्रो यस्तो युवा देखेर चाहिँ यहाँ म अहिले रुन मन लाग्यो, किनभनेदेखि
आन्टीको त आँखा रसाइराखे जस्तो अघिदेखि रोइ।
म त यो यहाँको युवा युवती देखेर एकदम म रोइरहेको छु, किनभनेदेखि हाम्रो देशको नेता चाहिँ गतिलो भइदिएको भए आज हाम्रो यत्रो आमा बुवाहरूले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई विदेश लानु पर्दैन थियो नि त। हाम्रो के अरे जनशक्ति चाहिँ हाम्रो सबै विदेश गइरह, पलायन भइरह, हाम्रो शिक्षित युवा भाइ बहिनीहरू चाहिँ सबै विदेश गइरह नि त। यो यही जनसङ्ख्या चाहिँ, यही शिक्षित जनसङ्ख्या हाम्रो देशमै केही लगानी गरेर केही खोलेर यहीँ राख्नु पायो भने त हाम्रो देश विकास हुन्थ्यो नि त। हाम्रो नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि विदेश मात्रै तिमीहरू भ्रमण नगरौँ, हाम्रो विदेशमा हेरेर हाम्रो देशका भाइ बहिनीहरूलाई यहीँ रोक्नुपर्छ, केही गर्नुपर्छ भन्ने दिमाग चाहिँ सोचेर ल्याऊ भन्न चाहन्छु।
किन चाहिँ नेपालीहरू बेचिन बाध्य भयो कि विदेशमा?
हाम्रो नेता चाहिँ हाम्रो देशको नेता खराब भएर नै बेचिन बाध्य भयो यसमा चाहिँ।
ओ यहाँ धेरैले नेतृत्व बालेन शाहको जस्तो नेतृत्व आयो भने त यहाँनिर स्वदेशमै चाहिँ रोजगारी पाउँछन् भन्ने खालका कुराहरू पनि गरिरहेको। तपाईँ एयरपोर्टमा
अहिलेसम्म मेयरले केही गर्छन् भने तपाईँ हामीले देखाएको थियौँ त, मेयरले पनि त हाम्रो देशमा केही त गर्न सक्दा रहेछ नि त। हो त्यस्तै नेता चाहिँ हाम्रो देशमा भए 20, 25जना 50जना नेता भयो भने त हाम्रो देश त बनिहाल्छ। आफ्नो साइडबाट आफ्नो शिक्षादेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सबै विकसित भयो भने त हाम्रो देश त बनिहाल्छ नि। हाम्रो देशमा त हिरा छ नि त, नजानेर हो हाम्रो देशका नेताहरू।
हेर्ने हो भने एकतिरबाट विदेशी रहेका छन्, अर्कोतिरबाट विदेशीका युवाहरूको बाकसमा लासहरू आइरहेको छ होइन? कति दर्दनाक छ है स्थिति।
उनीहरूले त बुझे छैन नि त, उनीहरूको आफ्नो घर बनाउने, आफू घरमा बस्ने, हाम्रो बिहान बेलुका खाना नपाउने के अरे हाम्रो दुखी जनताहरूको उनीहरूले बुझे त बुझे छैन नि त। कति पीडा छ नि त हाम्रो देशको गरिब जनताहरूलाई, खोइ बुझेको त्यो नेता। अबदेखि भोट सबैलाई म के आग्रह गर्छु भने राम्रो युवा छानेर भोट हाल्नु होला, नेता छानेर होइन कि के अरे पार्टी छानेर होइन। हाम्रो देशको नेताहरूले चाहिँ हाम्रो जनताहरूलाई के भन्छु भने मासु र भातमा बिक्ने हाम्रो जनताहरूलाई चाहिँ राम्रो ठाउँमा भोट सदुपयोग गर्नु होला अब 84मा भन्न चाहन्छु म चाहिँ।
अब यही स्थिति हो भने त देश त खाली हुने भयो है।
अब यस्तो एयरपोर्टमा आज दिन रात जहिले आउने एयरपोर्ट यस्तै हुन्छ। अनि युवा जनसङ्ख्या गए गर्नुपर्छ भनेर त्यो केपी शर्मा ओलीज्यूलाई पनि म के भन्न चाहन्छु भने गए यस्तो गरे उस्तो गरे अरूलाई भन्नभन्दा आफ्नो के गरेर देखाउनु चाहिँ गर्नु पर्यो, नत्र भने युवालाई देश दिनु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।